कैलाली कारागार कैदीबन्दीहरूले नियन्त्रणमा लिएका छन्। शुक्रबार राति कारागारमा एकजनाको मृत्यु हुने गरी भएको घटनाको विषयलाई लिएर कैदीबन्दीहरूले कारागार नियन्त्रणमा लिएका हुन्। सुरक्षा स्रोतका अनुसार अहिले स्थिति नियन्त्रण बाहिर रहेको छ। सुरक्षाकर्मी कारागारभित्र प्रवेश गर्न सकेका छैनन्। भित्र के कति क्षति भएको छ भन्ने समेत जानकारी लिन नसकिएको स्रोतको भनाइ छ। कैदीबन्दीहरूले भित्रबाट ताला लगाएर थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर राखेका छन्। कोही भित्र प्रवेश गरी सिलिन्डर पड्काएर आगो लगाइदिने चेतावनी दिएका छन्। कैदीबन्दीहरूले थुनुवा कक्षको मूल गेटमा भित्रबाट तालचा लगाएका छन्। ग्यास सिलिन्डर राखेर आगो लगाउने चेतावनी दिएपछि प्रवेश गर्न सकिएको छैन, सुरक्षा स्रोतले भन्यो। राति घाइतेको उद्धार गरे पनि त्यो भित्रको अवस्था के हो भन्न यकिन भएको छैन। 150 जनाको क्षति भएको यो कारागारमा करिब 700 जना कैदीबन्दी रहेका छन्। यो कारागारमा शनिबार राति करिब 11 बजेतिर झडप भएको थियो। उक्त झडपमा लागु औषध सम्बन्धी मुद्दाका थुनुवा धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो भने अन्य 47 जना घाइते भएका छन्। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये गोदावरी नगरपालिकाका आयुष भट्ट र धनगढीका रवि चौधरीको आइसीयूमा उपचार भइरहेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जनाएका छन्। कारागारभित्र सुरक्षाकर्मी प्रवेश गर्न नसक्ने अवस्था रहेको बताउँदै डीएसपी सिंहले थप विषयमा जानकारी नभएको बताएका छन्। कैलाली कारागारमा केही दिनदेखि झडप भइरहेको छ। बिहिबार पनि झडप हुँदा 5 जना घाइते भएका थिए। त्यसले शुक्रबार राति ठूलो रूप लिएको हो। त्यस्तै कैलाली कारागारमा एकजनाको मृत्यु हुने गरी भएको झडपबारे छलफल गर्नका लागि गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखलाई बोलाएका छन्। शनिबार सुरक्षा निकायका प्रमुखहरूलाई गृहमन्त्री लेखकले छलफलका लागि बोलाएका हुन्। अहिले कैदी बन्दीहरूले कारागार नै नियन्त्रणमा लिएका छन् भने सुरक्षा व्यवस्था अव्यवस्थित बन्न पुगेको छ। यसबारे सुरक्षा निकायका प्रमुखसँग गृहमन्त्री लेखकले छलफल गर्न लागेको उनको सचिवालयले जनाएको छ।
यस्तो हो, अब त्यो परिचय दिनुभन्दा नि हाम्रो भाइ छ भित्र, यस्तो यस्तो भएको हिजो चाहिँ भित्रबाट हाम्रो बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङस्टर हुँदैछ कुरा भएको थियो। हामी त्यो कुरा चाहिँ प्रहरी प्रशासनमा पुऱ्याइसकेका थिए। यस्तो यस्तो स्थिति हुने तनाव अवस्था छ भनेर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग अनि सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो फेरि कारागारभित्र त्यहाँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट पनि थाहा पाएको थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। अनि हामीले यस्तो सुनिसकेपछि चाहिँ हामीले यताउता सबैसँग अनि त्यो मामाहरू हुनुहुन्थ्यो सबै त्यो कुरा गरेर त्यहाँ भित्र खबर पुर्यायो। पुर्याइसकेपछि अनि त्यो अनि यस्तो हुँदैछ भने ल हुन्छ, केही पनि हुँदैन, आश्वासन दिए सबै ठाउँबाट भएको छ, केही छैन, प्रहरी प्रशासन सबै तपाईँको निगरानी कडा कडा गरेको छन्, त्यस्तो केही पनि हुँदैन भन्ने कुरा आएको थियो। तर चाहिँ अब अझ बिहान चाहिँ मलाई चाहिँ कल आएको थियो, यहाँबाट कल आयो, 81 वटा मेरो कल आयो, यस्तो यस्तो छ तपाईँको भाइको हिजो राति झडप भएर रहेछ, भित्रतिर घाइते भएर आएका छन्, एकजनाको मृत्यु भएको छ भन्ने खबर छ भन्ने कुरा कसको हो त्यो साथी भित्रै स्टाफले कल गर्नुभयो। त्यसपछि अनि मैले चाहिँ अनि यहाँ आएको, यहाँ आउँदाखेरि चाहिँ भित्र जाँदाखेरि जान दिएनन्, मलाई चाहिँ पाएको छैन।
अहिले भाइलाई भेट्न पाउनु भएन।
मेरो भनाइ के हो कि त्यो जति यहाँ प्रहरी साथीहरूले जति नै यहाँ निगरानी गरे पनि त्यो कार्य त उता गर्नुपर्ने, खबर गइसकेपछि त उहाँले त्यो जिम्मेवारी हो नि त, उहाँ गएर गर्नुपर्ने हो। जो जति नै यहाँ तपाईँको सुरक्षा दिइराख्नु भएको छ, अहिले चाहिँ पहिला धेरै अघि तपाईँको धेरै नै थिए, तपाईँको सशस्त्र प्रहरी बल पनि त्यो सबै थिए। त्यो सुरक्षा त्यहाँ दिएको भए त्यो घटना त हुने थिएन नि त। तपाईँको एउटा ए ब्लकको कैदीहरू बी ब्लकमा आएर झडप गर्नु, त्यो ब्लक त्यो तपाईँको त्यो पर्खाल कत्रो थियो होला, त्यो कसरी गएर हात हतियारभित्र कसरी पुग्यो, खुँडा हान्नेको रडको सबै कुराहरू आइरहेको छ अहिले, त्यो भित्र कसरी पुग्यो होइन? तपाईँको त्यो पर्खाल, तपाईँ एउटा कैदीले पर्खाल नागेर जान कसरी सक्यो? त्यो तपाईँको व्यवस्थापन, त्यो के अरे कारागार व्यवस्थापनले पर्खालमाथि करेन्टको व्यवस्था त्यत्रो भइसकेपछि करेन्टको व्यवस्था गर्ने हो कि काडे तारहरू त्यो त सुरक्षा दिनुपर्ने थियो नि त। अरू केही पनि होइन, भाइलाई भेट्न पाएको भए हुन्थ्यो, मेरो भाइ छ भित्र, त्यो पनि केही पनि होइन, भेट्न दिइराखेनन्। खोइ अब यताउता कता लग्दैछन्, तपाईँ लिएर आउनु थाहा भएन, त्यो सायद तिर गर्दा होला नि क्या हो। के होइन, भाइको खबर पाउनु भएको मलाई सजिलो हुन्छ। यति मात्रै होइन कि म यति भनिरहेको छु कि मेरो भाइ दिनुहोस्, म अरू ठाउँमा दुईवटा सुरक्षाकर्मी दिनुहोस्, बाहिर अरू हस्पिटलमा पनि गर्दैछु, उपचार गर्छु भन्दाखेरि पनि भाइ दिइराखेनन् कि यिनीहरू कस्तो त अवस्था त बुझ्नु पऱ्यो नि त हामीले। यस्तो कति चोट लागेछ, कस्तो छ के छ त्यो के पनि भन्दाखेरि हेरौँ के हुन्छ अब।
हजुर, मेरो नाम चाहिँ रमेश मिनाडी, म यहीँको चाहिँ स्थानीय बासिन्दा हो होइन, धनगढीको। यो घटना चाहिँ तपाईँको लगभग धेरै अगाडिदेखि तपाईँहरूले चाहिँ देखाउँदै यो तपाईँको निकायहरूलाई चाहिँ तपाईँहरूले सचेत गराउँदै लाग्नु भएको, यहाँ यस्तो यस्तो घटना भइरहेको छ भनेको।
पटक पटक यस्तो हुँदा हुँदा पनि आजको दिनमा हामी सर्वसाधारण मान्छेहरू जसले चाहिँ हामीलाई भोलिको दिनमा केही गाह्रो भयो भने सुरक्षाको अनुभूति गर्छौँ होइन। र कारागारभित्र नै जहाँ चाहिँ सुरक्षाकर्मीहरूले आफू चाहिँ सुरक्षा गर्छु भनेर राखेका कैदीबन्दीहरू त्यो भित्र मर्छन्, त्यो भित्र घाइते हुन्छन् भने हामीले चाहिँ कसरी सुरक्षाको अनुभूति गर्ने होइन त? अनि अर्को कुरा के हो भन्दाखेरि यहाँ अहिले हामीले देखेको अवस्था, तपाईँहरू सबै हामीले देखेको अवस्था, चोट लागेको छ कि एकदम दर्दनाक चोटहरू लागेको छ। यिनीहरूको मानव अधिकार कहाँ गयो त होइन? कैदी होलान्, केही तपाईँको नराम्रो गरेर केही गलत गरेर आएको होलान्, आए पनि यिनीहरूले चाहिँ उपचार पाउनुपर्ने, यिनीहरूले सुरक्षा पाउनुपर्ने यिनीहरूको अधिकार हो नि त। खोइ त यहाँनिर यो पुरा भुइँमा राखेर चाहिँ उपचार भइरहेको छ, कसैको खुट्टामा कुडा लागेको छ होइन, कसैलाई चाहिँ टाउकोमा गम्भीर चोट लागेको छ। अहिले पट्टी लगाएर भविष्यमा यिनीहरूलाई यो चोटहरू पनि देखिन्छ क्या सर होइन। अर्को कुरा अनि हाम्रो जिल्लाको एसपी साहब, सिडिओ साहब पटक पटक त्यो भित्र कारागारमा भिजिट गर्न चाहनुहुन्थ्यो क्या होइन। उहाँहरूले के कुराको भिजिट गर्न चाहनुभयो कि आजको दिनमा यत्रो घटनाहरू घट्यो होइन। र कारागार प्रशासन होइन, यो सबै कुराहरू भइरहेको हिजोको दिन जब हामी बाहिरको मान्छेलाई थाहा छ कि भित्र चाहिँ लफडा हुनेवाला छ भनेर हामीले सुनिराखेको छु भने भित्रको कारागार प्रशासनलाई चाहिँ थाहा हुँदैन भित्र झगडा हुन लागेको छ भनेर। अनि यो घटना चाहिँ गराइएको हो क्या, हामीले चाहिँ भएको भन्दा पनि गराइएको हो। यसको कारण चाहिँ के के छ, भोलि चाहिँ अब खोजनीतिहरू होला, सबै कुराहरू होला होइन। अब चाहिँ यसपछि चाहिँ हामीले, मेरो पनि छन् कोही मान्छेहरू, हामी चाहिँ यो धनगढी कारागारमा कैदीहरूलाई सुरक्षा छैन, यसपछि चाहिँ यहाँ कसरी चाहिँ कारागारमा चाहिँ हामीले मान्छेहरू राख्ने त होइन? यो आधार हामीलाई भनिदिनु पर्यो। हामी यहाँ राख्न चाहँदैनौँ मान्छेहरू, किनभने यहाँ पटक पटक घटनाहरू भएको छ। मै बस्ने टोलबाट पनि एउटाको मृत्यु भएको छ आज उत्तर बेहडीबाट होइन। कारागारभित्र पनि सुरक्षा भएन भने चाहिँ कहाँ सुरक्षा हुने? अनि यसको जिम्मा चाहिँ कसले लिने होइन? के आजको दिन जिल्लाको सिडिओ साहबले लिनुहुन्छ, के एसपी साहबले लिनुहुन्छ, कि यहाँ निकाय पुलिसहरूले लिनुहुन्छ? यदि त्यो ठाउँमा यिनीहरूको छोराहरू भइदिएको भए यिनीहरूको घटनाहरू आज हुन्थ्यो होला, यिनीहरूको छोरा भतिजा भइदिएको भए हुन्थ्यो होला होइन। यिनीहरूको लागि सामान्य भाग होला, तर आज रक्षाबन्धनको दिन कसैको चाहिँ भाइ बितेको छ, कसैको चाहिँ छोरा बितेको छ, यो एकदम ठुलो घटना हो। यसलाई चाहिँ यो सरकार सम्बन्धी यो धनगढीमा मात्र होइन, नेपाल सबै ठाउँमा चाहिँ यो चाहिँ तपाईँको वर्ल्डभरिको ह्युमन राइट्स चाहिँ यहाँ चाहिँ हेर्नुपर्छ, यो घटनाको छानबिन चाहिँ गर्नुपर्छ। यसका दोषीहरूलाई चाहिँ जेलैभित्र जसले हान्यो त्यसलाई पनि दोष चाहिँ त्यसले पनि पाउनुपर्छ होइन, त्यसले पनि सजाय पाउनुपर्छ। यति नै भन्छु अहिलेको लागि। र अब तपाईँहरूले पनि हामीलाई चाहिँ कसरी हुन्छ भेट्ने माहौल चाहिँ मिलाइदिनु पर्यो।
यस्तो हो, अब त्यो परिचय दिनुभन्दा नि हाम्रो भाइ छ भित्र, यस्तो भएको हिजो चाहिँ भित्रबाट हामीले बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङ फाइट हुँदैछ कुरा भएको थियो। हामीले त्यो कुरा चाहिँ प्रहरी प्रशासनमा पुऱ्याइसकेका थिए, यस्तो यस्तो स्थिति हुने तनाव अवस्था छ भनेर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग हामी सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र त्यहाँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट पनि थाहा पाएको थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। अनि हामीले यस्तो सुनिसकेपछि चाहिँ हामीले यताउता सबैसँग अनि त्यो मामाहरू हुनुहुन्थ्यो सबै त्यो कुरा गरेर त्यहाँ भित्र खबर पुर्यायौँ। पुर्याइसकेपछि अनि त्यो अनि यस्तो यस्तो हुँदैछ भने ल हुन्छ, केही पनि हुँदैन, आश्वासन दिएर सबै ठाउँबाट भएको छ, केही छैन, प्रहरी प्रशासन सबै तपाईँको निगरानी कडा कडा गरेको छन्, त्यस्तो केही पनि हुँदैन भन्ने कुरा आएको थियो। तर चाहिँ अब अझ बिहान चाहिँ मलाई चाहिँ कल आएको थियो, यहाँबाट कल आयो, 81 नम्बर कल आयो, यस्तो यस्तो छ, तपाईँको भाइको हिजो राति झगडा भएर रहेछ, भित्रतिर घाइते भएर आएका छन्, एकजनाको मृत्यु भएको छ भन्ने खबर छ भन्ने कुरा कसको हो त्यो साथी भित्रै स्टाफले कल गर्नुभयो। त्यसपछि अनि मैले चाहिँ यहाँ आएको, यहाँ आउँदाखेरि चाहिँ भित्र जाँदाखेरि जान दिएनन्, मलाई चाहिँ पाएको छैन।
भाइलाई भेट्न पाउनु भएन।
मेरो भनाइ के हो कि त्यो जति यहाँ प्रहरी साथीहरूले जति नै यहाँ निगरानी गरे पनि त्यो कार्य त उता गर्नुपर्ने, खबर गरिसकेपछि त उहाँले त्यो जिम्मेवारी हो नि त, उहाँ गएर गर्नुपर्ने हो। जो जति नै यहाँ तपाईँको सुरक्षा दिइराख्नु भएको छ अहिले चाहिँ सबैलाई धेरै अघि तपाईँको धेरै नै थिए, तपाईँको सशस्त्र प्रहरी बल पनि त्यो सबै थिए। त्यो सुरक्षा त्यहाँ दिएको भए त्यो घटना त हुने थिएन नि त। तपाईँको एउटा ए ब्लकको कैदीहरू बी ब्लकमा आएर झडप गर्नु, त्यो ब्लक त्यो तपाईँको त्यो पर्खाल कत्रो थियो होला, त्यो कसरी गएर हात हतियारभित्र कसरी पुग्यो, खुँडा हानिएको रडको सबै कुराहरू आइरहेको छ अहिले, त्यो भित्र कसरी पुग्यो होइन? तपाईँको त्यो पर्खाल, तपाईँ एउटा कैदीले पर्खाल नागेर जान कसरी सक्यो? त्यो तपाईँको व्यवस्थापन, त्यो के अरे कारागार व्यवस्थापनले पर्खालमाथि करेन्टको व्यवस्था त्यत्रो भइसकेपछि करेन्टको व्यवस्था गर्ने हो कि काडे तार त्यो चाहिँ सुरक्षा दिनुपर्ने थियो नि त। अरू केही पनि होइन, भाइलाई भेट्न पाएको भए हुन्थ्यो, मेरो भाइ छ भित्र, त्यो केही पनि होइन, भेट्न दिइराखेनन्। खोइ अब यताउता कता लग्दैछन्, तपाईँको थाहा भयो भने।